यदि मलाई तपाईँले हिमेश न्यौपाने भन्ने चिन्नुहुन्छ, मलाई कतै युट्युबमा देख्नु भएको थियो, कतै फेसबुकमा देख्नु भएको थियो भने यो मान्छेलाई कस्तो रोग लागेछ त भन्दाखेरि एकदमै डेन्जरस रोग है त। म त्यसको बारेमा भन्छु। ओके, गुगल गर्नु होला है, यसको बारेमा गुगल गर्नु होला अनि यो के हो कसो हो सोचेर मात्रै अनि डिसिजन लिनु होला, किनकि त्यसमा आइसक्यो त अब सबैलाई भन्नु पर्यो। ल साथीभाइहरू, इष्टमित्र, दर्शक महानुभावहरू, जसले मलाई हिमेश न्यौपाने भनेर चिन्नुहुन्छ, जसले साइकोसिस्ट भन्ने चाहिँ रोगको लक्षण छ अरे, अनि यसले चाहिँ म छिट्टै पागल हुन्छु, अनि यसले चाहिँ म छिट्टै नाङ्गिन्छु, छिट्टै बाटोमा पागल र अथवा नाङ्गो भएर हिँड्न सक्छु अरे है त। कपडा खोलेर नाङ्गै हाँस्ने, नाच्ने, कतिखेर रुने, यो चाहिँ मलाई रोग लागेको रहेछ, साइकोसिस्ट भन्ने होइन। अब तपाईँहरू सबैजना सुरक्षित रहनु होला। यो मलाई थाहा थिएन, फेरि आज बल्ल मात्रै थाहा भयो अनि चाहन्छु। अनि आज म तपाईँहरूलाई एउटा यस्तो कुराको खुलासा गर्दैछु, जुन खुलासा के अरे कुराको खुलासा सुन्नुभयो भने सम्भवतः हुन त अब कतिलाई त अब केही असर नपर्ला, हुन त के नै फरक परेर नर्मल त हो नि, या यो त भइहाल्छ, यो त हुने कुरा नै त हो, यो त हुनै पर्ने कुरा थियो अथवा हुनै पर्थ्यो भन्ने धेरै कुराहरू आउँछ होला होइन। तर म आज तपाईँहरूलाई चाहिँ एकदमै गम्भीर कुराको रिभिल गर्न जाँदैछु। सुरुमा यो कुराको रिभिल गर्नुभन्दा अगाडि म मेरो परिवारहरूलाई यसको बारेमा पहिला गुगल गर्नुहोला है, यसको बारेमा गुगल गर्नुहोला अनि यो के हो कसो हो सोचेर मात्रै अनि डिसिजन लिनुहोला, किनकि त्यस्तो अप्ठ्यारो अथवा त्यस्तो नराम्रो रोग भनिहालेँ, त्यस्तो केही पनि होइन। तपाईँले एकचोटि मजाले गुगल गर्नुहोला, तपाईँलाई आउँदैन भने यताउता चिनेको मान्छेलाई गुगल गरेर लगाउनु होला, अनि के हो यो, कस्तो खालको रोग हो, कस्तो हो, के हो भनेर बुझ्नुहोला। र अब तपाईँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। हुन त कतिपयको सपना थियो होला होइन, कतिपयको त सपना थियो होला, कतिपयको सपना पुरा भयो, कतिपयको सपना थिएन होला, त्यो पुरा भएन होला, त्यसको लागि I'm so sorry. तर जस्तो सुकै रोग किन नलागोस् होइन, जस्तो सुकै रोग किन नलागोस्, तर कुनै रोगले असर गर्न सक्दैन। यो मेरो आफ्नो व्यक्तिगत धारणा हो र मेरो आत्मबल पनि हो। अब भन्नु होला, ए लामो कुरो गर्यो हिमेशले, भिडियो लम्बाउनुलाई कुरो गर्यो भनेर भन्नु होला। न छोडिदिनु, त्यो भिडियो लम्बाउनुको कुरो पनि छैन, भिडियो सर्टकट बनाउनुको पनि जरुरत छैन है। अनि म तपाईँहरूलाई चाहिँ, मलाई पनि हिजो साँझसम्मको विषयवस्तुमा थाहा पनि थिएन है। अनि आजको बल्ल अहिले भर्खर थाहा भयो कि, हुन त अलिअलि शङ्का त केही दिन अगाडिबाट नै मलाई थाहा थियो, केही भनाइअनुसार, केही बोलाइअनुसार, केही सुनाइअनुसार, तर चाहिँ त्यति आफूलाई चाहिँ कन्फिडेन्ट भएको थिएन कि, भनाइको त कन्फिडेन्ट चाहिँ नभनौँ, यो चाहिँ लागेको थिएन कि ए त्यो नै भएछ भन्ने चाहिँ त्यो थिएन। तर फाइनली अब डिसिजन आइसक्यो त अब सबैलाई भन्नु पर्यो। ल साथीभाइहरू, इष्टमित्र, दर्शक महानुभावहरू, जसले मलाई हिमेश न्यौपाने भनेर चिन्नुहुन्छ, जसले उहाँ दाईलाई पनि मैले कता कता युट्युबमा देखाएको थिएँ अथवा कता कता फेसबुकमा देखाएको थिएँ अथवा कता कता कहीँ कतै है, भनेको मतलब यही नै ठाउँ भन्ने छैन, मतलब कहीँ कतै मैले देखाएको थिएँ भनेर चिन्नुहुन्छ भने तपाईँहरू सम्पूर्णको लागि चाहिँ म एउटा जानकारीको लागि के भन्न चाहन्छु भने, यदि मलाई तपाईँले हिमेश न्यौपाने भन्ने चिन्नुहुन्छ, मलाई कतै युट्युबमा देख्नु भएको थियो, कतै फेसबुकमा देख्नु भएको थियो भने यो मान्छेलाई कस्तो रोग लागेछ त भन्दाखेरि एकदमै डेन्जरस रोग है त। म त्यसको बारेमा भन्छु। ओके, भन्नुभन्दा अगाडि चाहिँ म यसको बारेमा थोरै केही भन्न चाहन्छु। कस्तो भन्दाखेरि जुनसुकै रोग होस् अथवा जुनसुकै आफूलाई लागेको शरीरमा केही न केही खराबी होस् होइन, त्यसको चाहिँ केही न केही बाह्य सिम्टमहरू देखिन्छ होइन। तर यो सिम्टमहरू अथवा लक्षणहरू, नर्मली भाषामा भन्दाखेरि लक्षणहरू, कुनै पनि रोग लाग्नुभन्दा अगाडि चाहिँ केही न केही लक्षणहरू देखिन्छ। त्यो लक्षणहरू मसँग थिएन है, मसँग थिएन। अनि त्यसपछि मलाई लाग्थेन, मसँग थियो थिएन त्यो भए थाहा भएन, तर मलाई लाग्थ्यो कि मसँग त्यो लक्षण छैन। अनि नर्मली अब सबै कुराकानी गर्दै जाँदाखेरि लास्टमा आएर थाहा भयो कि, हुन त योभन्दा अगाडि पनि तपाईँले थाहा पाउनु भएको थियो मेरो बारेमा, मलाई के के भइरहेछ, कस्तो भइरहेछ, अथवा यो फेरि मैले तपाईँहरूको लागि सहानुभूतिको लागि चाहिँ पक्कै पनि होइन ल।
प्लिज, यो सबैजनालाई मेरो आग्रह पनि छ, यो कसैको लागि पनि सहानुभूतिको लागि होइन र म कुनै हिसाबमा हट पनि छैन। र मेरो फ्यामिली परिवारले पनि एकचोटि मैले पहिले भनेको छु, गुगल गर्नु होला, केही सोच्नु नराम्रो सोच्नुभन्दा अगाडि गुगल गर्नु होला, गुगल गरेपछि सबै कुरो थाहा हुन्छ है त। भनेपछि अब सबैजनाको मन मुटु धड्कन तेज भयो होला, भनेको मतलब ए ओ my God के भयो हिमेश दाईलाई भन्ने, अथवा कस्तो रोग लागेछ त हो, त्यस्तो त मलाई त लाग्दैन भन्ने चाहिँ थियो होला होइन। तर ठिक छ, केही छैन, नर्मली हो। मैले चाहिँ नर्मल लिन्छु, अब तपाईँहरूले कसरी लिनुहुन्छ अथवा मेरो फ्यामिली परिवार अब कसरी लिनुहुन्छ होइन त, भनौँ त। ल सबैजना साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि सबैजना चाहिँ अब मबाट सुरक्षित भएर बस्नु होला, अथवा मेरो कुराको कुनै अर्थ नलाग्ने गरिकन मैले भनेको कुराहरूलाई चाहिँ नर्मल लिनु होला। किनकि मैले केही नराम्रो गरेछु भने पनि तपाईँले चाहिँ सोच्नु होला, ए यसलाई यो चाहिँ यो रोग लागेको थियो अनि त्यही भएर यस्तो गर्यो होला, यसलाई ओके ठिक छ त माफ गरिदिउँ न त भनेर सोच्नु होला, अथवा जे सोच्नुहुन्छ जसो सोच्नुहुन्छ त्यो मलाई थाहा भएन। तर म तपाईँलाई भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा आज बल्ल एउटा डक्टरको फोन आयो होइन। उहाँ डक्टरको पनि मुख्य डक्टर चाहिँ एकजना अर्को डक्टर हुनुहुँदो रहेछ। अब वास्तवमा के भन्छ अरे, बिमारी अथवा रोगी चाहिँ म हो होइन, त्यो मलाई थाहा छैन। तर अब उहाँको भनाइअनुसार चाहिँ मलाई साइकोसिस्ट हो कि अब के हो मलाई थाहा छैन, यसको प्रोनाउन्स राम्रोसँग गर्न जानिनँ होला अथवा के गर्न जानिनँ मैले त्यो थाहा भएन। तर मलाई चाहिँ साइकोसिस्ट भन्ने चाहिँ रोगको लक्षण छ अरे। अनि यसले चाहिँ म छिट्टै पागल हुन्छु, अनि यसले चाहिँ म छिट्टै नाङ्गिन्छु, छिट्टै बाटोमा पागल र अथवा नाङ्गो भएर हिँड्न सक्छु अरे है त। सो सबैजना चाहिँ सुरक्षित भएर बस्नु होला। यदि म तपाईँको कसैको अगाडि नाङ्गै आएछु भनेपछि तपाईँले सोच्नु होला
कुखुरा पाल्दैन।
यो दाइलाई चाहिँ हजुर नपाल्ने कुखुरा
हाम्रो चारवटा कुखुरा हराएको
चारवटा ऊ त्यहाँ कराइरहेछ त,
यहाँ मान्छे छैन,
त्यो कुखुरा छ कि छैन
यहाँ कुखुरा पाल्दैन यहाँ।
ऊ त्यहाँ हेर्नु त, सुन्नु त,
हो कहाँ भेट्छ? कराएको सुन्छ त,
अँ अँ सुन्छ
कुखुरा कराएको सुन्छ। यता पछि त्यहाँ चारवटा छ।
ऊ हेर्नु त्यो आवाज तपाईँले सुन्नुहुन्न कान ऊ हो यो यहाँभित्र उक्लिने ठाउँ छैन, त्यहाँ जानु त, यता पछाडिबाट जानु, पछाडिबाट उताबाट।
त्यहाँ कराएको सुन्छ। यहाँ त कुखुरा पाल्दैन, उताबाट बन्द रहेछ।
ओके अब म साइकोसिस्ट भएको मान्छेलाई अब यहाँ अँ आमा जानु त त्यहाँ, ऊ त्यहाँ छ है, अब छ छैन तर कराएको चाहिँ छ।
कराएको सुनिरहेको त। त्यसो
अनि सो मैले भन्न चाहेको कुरा यति मात्रै हो कि सबैजनालाई मलाई चाहिँ साइकोसिस्ट भन्ने चाहिँ एउटा बिरामी हुँदो रहेछ, एउटा रियर बिरामी भन्दा पनि एउटा अहिलेको समयको लागि चाहिँ एकदमै क्याजुअल बिरामी चाहिँ हुँदो रहेछ। यो बिरामी चाहिँ मान्छे चाहिँ छोटो समयमा नाङ्गिने, पागल हुने, अनि बाटोमा हिँड्ने, फोहोर खाने, मतलब मेन्टली रूपमा फुल रूपमा 100% मेन्टली हुँदो रहेछ होइन। अनि यो चाहिँ रोग मलाई यही बाटोमा नाङ्गिने, बाटोमा पागल हुने, कपडा खोलेर नाङ्गै हाँस्ने, नाच्ने, कतिखेर रुने, यो चाहिँ मलाई रोग लागेको रहेछ, साइकोसिस्ट भन्ने होइन। अब तपाईँहरू सबैजना सुरक्षित रहनु होला। यो मलाई थाहा थिएन, फेरि आज बल्ल मात्रै थाहा भयो। अनि म पनि आफै एकदमै सक पनि भएँ, ओ my God, मलाई त्यस्तो लक्षण त केही पनि थिएन। त्यो किसिमको कुनै एउटा हुन्छ नि त, आफूलाई एउटा रोग लागिसकेपछि त ए यस्तो उस्तो हो भन्ने त थोरै कता कता त हुन्छ, तर त्यो केही पनि थिएन। तर ठिक छ साथीहरू, हरेक रोगको अहिलेको समयमा अहिलेको वैज्ञानिक प्रविधियुक्त समाज अथवा वर्ल्डमा चाहिँ कुनै पनि रोग अथवा कुनै पनि नराम्रो कुराको चाहिँ औषधि नहोला भन्न सकिन्न, यसको पनि औषधि होला, आफ्नो ठाउँमा होला, त ठिक छ। तर सबैजना चाहिँ यो बस्नु होला कि तपाईँलाई पनि यदि साइकोसिस्ट भन्ने रोग छ भने सुरक्षित भएर बस्नु होला, किनकि तपाईँ आफ्नो परिवार अथवा तपाईँ आफ्नो फ्यामिली, आफ्नो साथीभाइको लागि एकदमै हार्म हुनुहुन्छ, यानि कि हानिकारक हुनुहुन्छ। सबैजना चाहिँ अलग भएर बस्नु होला, किनकि यो रोग लागेका मान्छेले चाहिँ के गर्छन्, कतिखेर कसो गर्छन् केही पनि थाहा नहुँदो रहेछ। यो चाहिँ मैले क्षणिक रूपको लागि जानकारी मात्रै दिएँ। सो हामी सम्पूर्ण रोग लागेका व्यक्तिहरू सबैसँग समाजमा घुलमिल हुन सक्छौँ, सबैसँग अन्तर्क्रिया गर्न सक्छौँ, सँगै बस्न सक्छौँ, खान सक्छौँ। होलान् कतिपय ठाउँमा रोग सर्ने कुराहरू होला, नसर्ने कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुराको अन्तिम निर्णय चाहिँ यो रहेछ कि मलाई थाहा थिएन, मैले आफैले थाहा पाउँदैछु कि मलाई साइकोसिस भएको रहेछ।
सो आज थाहा पाएँ, त्यसको लागि thank you so much सबैजनालाई, जसले चाहिँ मेरो रोगको बारेमा भनिदिनु भयो। अनि धेरै धेरै धन्यवाद। यदि निको हुन्छ भने यो रोगको लागि म उपचार पनि गर्नेछु, छैन भने त अब बाँकी के छ त, त्यही त हो। सबैजनालाई thank you so much, नमस्ते अनि बाई बाई।